मलाई के लाग्छ भने हामीले मेहनत गर्यो भने धेरै गर्न सकिन्छ भन्ने मलाई चाहिँ त्यो अनुभव छ। म पनि झन्डै 3 वर्ष शिक्षक नै भएको हो र मैले जति बेला ग्रेजुएट गरेर म पढाउन गएँ, म पढाउन गएको एउटा हाई स्कुलमा म जाने वर्ष निल परेको रहेछ, एउटा पनि एसएलसीमा पास भएको थिएन, म एउटा पनि पास भएको थिएन त्यो विद्यालयमा निल। अब अर्को वर्ष पनि निल पऱ्यो भने खारेज हुने स्थितिमा त्यस्तो स्कुलमा म टिचर भएर गएँ। मैले एक वर्ष मेहनत गरेर पढाएँ। हुन त मैले सबै विषय पढाउँथेँ, फेरि मैले विज्ञान पनि पढाउने, भोकेसनल पढाउने, इङ्ग्लिस पनि पढाउने, सबै अलराउन्ड पढाउँथेँ। मैले धेरै मेहनत गरेर पढाएँ। त्यो 10 महिना पढाइसकेपछि जो इक्जाम भयो, 8 जना फर्स्ट डिभिजन आयो, अरू थुप्रै पास भए। त्यसपछि त्यो विद्यालयको रेकर्डै भयो अनि जिल्लाबाट मलाई सबभन्दा राम्रो शिक्षक भनेर दिएको प्रमाणपत्र पुरस्कार अहिले पनि मैले सुरक्षित राखेको छु। त्यस कारण हामीले मेहनत गर्ने र केही परिणाम निकाल्न त हेर्नु, शिक्षकहरू पनि सबैले इन्डिभिजुअल्ली पनि पर्सनल्ली पनि एउटा डेडिकेसन र कमिटमेन्ट त चाहिन्छ नै। त्यो भएन भने त फेरि जीवनमा त्यति धेरै तरक्की गर्न सकिँदैन। त्यहाँदेखि त्यो कमिटमेन्ट त प्रत्येक शिक्षक साथीहरूले पनि आफ्नो ठाउँमा आफ्नो कर्तव्य र जिम्मेवारीलाई मैले राम्रोसँग पुरा गर्छु भन्ने कुरा त चाहिन्छ नै। तर चाहिँ सकारात्मक अहिलेको नयाँ संविधानले भनेअनुसारको वातावरण तयार पार्ने पहिलो जिम्मा चाहिँ राज्यकै हुनुपर्दछ, यसमा पनि कुनै दुविधा छैन। अब यो निजी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्रको सन्तुलन कसरी मिलाउने भन्ने अर्को एउटा विषय छ। हामीले भनेका छौँ कि निजी क्षेत्रमा राज्यले लगानी पनि बढाउन पर्यो, त्यस्तो नीति र कार्यक्रमको पनि विकास गर्नु पर्यो जसले निजी क्षेत्रतिर बिस्तारै विद्यार्थीहरूको चाहिँ लगाव बढ्दै जाओस् र के अरे सार्वजनिक क्षेत्रतिर, सामुदायिक विद्यालयतिर र निजी क्षेत्रलाई अलि बढी थोरै उनीहरूमाथि थोरै प्रेसर क्रिएट पनि गर्नु पर्यो, ताकि निजीप्रति अभिभावकको र चाहिँ विद्यार्थीहरूको रुचि थोरै घट्दै जाओस्, उता घट्दै जाओस्, उता बढ्दै जाओस् भन्ने एउटा सन्तुलनकारी नीतिद्वारा निजीलाई निषेध गरेर पनि अहिले हुँदैन। मैले अहिले सुरुमै भने सार्वजनिक, निजी र सहकारीको चाहिँ संयोजनबाट हामीले नेपाली समाजको विकासको परिकल्पना गरेका छौँ। एकले अर्कालाई निषेध गरेर त हामीले गरेको परिकल्पना पुरा हुन सक्दैन। त्यसकारण यो निजी र सार्वजनिकको चाहिँ सन्दर्भमा हामीले कम्तीमा पनि अहिले जो उच्च स्तरीय शिक्षा आयोगको तर्फबाट प्रतिवेदन तयार पार्ने सबैको सामूहिक प्रयासबाट सबैभन्दा वस्तुवादी र वैज्ञानिक शिक्षा नीति बनाउन पहल गर्ने र त्यो लागू गर्ने क्रममा चाहिँ हामी सबैले फेरि सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्न, त्यसको भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तरमा पनि हामी सबैले आफ्नो कमिटमेन्ट बढाउन जरुरी छ। र सबै शिक्षकहरू र सबै पार्टीका नेताहरू, अहिले भनिएको छ नि पार्टीका अब प्रधानमन्त्रीदेखि पार्टीका अध्यक्षसम्मलाई पनि एकजना विद्यार्थी चाहिँ भर्ना गर्ने नै भएर मलाई 5 गते अहिले यहाँ बस्दा बस्दै शिक्षा मन्त्रीले भन्नुभयो चितवनमा चाहिँ मैले एकजना विद्यार्थी खोजेर भर्ना गर्ने पर्ने भयो भन्दै हुनुहुन्थ्यो होइन। त्यसो भनिएको छ, ठिकै छ, त्यो त अहिलेको लागि त्यो ठिकै छ, तर त्यो आम रूपमा त त्यसले समस्या हल गर्ने होइन। आम रूपमा त हामीले नीतिगत रूपमा नै समस्याको हल खोज्नुपर्ने हुन्छ। तर मेरो भनाइको मतलब के हो भने हामी सबैले पनि सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्नेसँगै आफ्ना छोराछोरी होइन, आफ्ना वरिपरिकालाई पनि त्यही पढ्न लगाउने र त्यो वातावरण तपाईँ हामीले बनाउँ। अहिले ऐनको जो व्यवस्था गरिँदैछ, तपाईँहरूले दिने सुझाव हाम्रो ऐन निर्माणमा पनि सहयोगी हुनेछ। राजनैतिक स्थिति भन्दा पनि मुख्यतः अहिले हामी पार्टी एकता गर्ने र एउटा निष्कर्षमा पुर्याउने जुन अत्यन्त गम्भीर र चाहिँ दायित्वमा छौँ र म त्यो कार्यमा अहिले केन्द्रित छु। आज बिहान मात्रै झन्डै 2-2.5 घन्टा प्रधानमन्त्रीजी र मेरो बिचमा कुरा भएर हामी दुवैजनाले एउटा एउटा जिम्मेवारी लिएर आएका छौँ र आज दिनभरि र भोलि बिहानसम्म आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर भोलि 9 बजे हामी संयोजन समितिको बैठक मार्फत हामी अगाडि बढ्ने भन्ने कुरा भएको हुनाले पनि मेरो दिमाग अहिले तपाईँहरूको छलफलको र यो कार्यशालाको महत्त्व ठुलो छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। तर मेरो दिमाग चाहिँ अलि बढी उतातिर नै छ र म चाहिँ हतारिराखेको छु छिटो गएर त्यो कार्यक्रम चाहिँ मैले जे जिम्मा लिएको छु त्यो मैले पुरा गर्नु छ।